संघीय संसदको मंगलबारको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा भारतको ओडिसामा नेपाली विद्यार्थीको मृत्यु घटनालाई लिएर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले भारतको ओडिसा राज्यस्थित कलिङ्ग इन्स्टिच्युट इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा भएको नेपाली विद्यार्थीको मृत्युको घटनालाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सरकारको ध्यानाकर्षण गराएका हुन्। आइतबार साँझ सो विश्वविद्यालयमा अध्ययनरत 20 वर्षीय नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको थियो। प्रकृतिको रहस्यमय मृत्यु भएको भन्दै छानबिनमा माग गरेका नेपाली विद्यार्थीहरूमाथि विश्वविद्यालय प्रशासनले गरेको दुर्व्यवहारको समेत सांसदहरूले आलोचना गरेका छन्। विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीहरूलाई होस्टलबाट बाहिर निकालेको विषयलाई लिएर सदनदेखि सडकसम्मै विरोध भइरहेको छ। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत 500 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई होस्टलबाट उठाएर विभिन्न रेल स्टेशनमा लगेर छाडिएको थियो। उक्त घटनाको भारत र नेपालमा आलोचना भएपछि विश्वविद्यालय प्रशासनले विज्ञप्ति जारी गर्दै नेपाली विद्यार्थीलाई होस्टल फर्कन आग्रह गरेका छन्। साथै विश्वविद्यालयका विभिन्न कर्मचारीलाई निलम्बन समेत गरेको छ। नेपाली विद्यार्थीमाथि भारतमा भएको दुर्व्यवहारलाई लिएर प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, रासोपा सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरे, राप्रपा सांसद ध्रुवबहादुर प्रधान लगायतले सरकारको ध्यानाकर्षण गराए। त्यस्तै शून्य समयमा बोलेका अधिकांश सांसदले ओडिसा घटनाको आलोचना गर्दै सरकारले तत्काल आवश्यक पहल थाल्नुपर्नेमा जोड दिए। माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्यार्थीको मृत्यु घटनामा न्यायोचित छानबिनको माग गर्दै आन्दोलन गरेका विद्यार्थीहरूमाथि विश्वविद्यालय प्रशासनले अमानवीय व्यवहार गरेको बताए। आकस्मिक समयमा बोल्दै उनले त्यस घटनामा कूटनैतिक असक्षमता प्रदर्शन गरिएको उल्लेख गर्दै सरकारको यो कार्यको माओवादीले घोर निन्दा गर्ने बताए।
र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्च स्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
सो कलेजका प्रशासकहरूले नेपालीप्रति बोलेको भाषा र व्यवहार आपत्तिजनक भएको र नेपाल र नेपालीप्रति गरिनुपर्ने न्यूनतम व्यवहार पनि नदेखिएको भन्दै सांसदले आलोचना गरेका हुन्। सांसदहरूले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राहरूले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। सरकारले यसबारे कूटनैतिक पहल भइरहेको जनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं उपसभापति स्वर्णिम वाग्लेले हक्काहक्की भ्रष्टाचार गर्ने नेताहरूले खुलेआम हिँडिरहेको भन्दै जाँचबुझ आयोग गठन गर्न माग गरेका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रीहरूले हस्ताक्षर गरेर 21 करोड 63 लाख डलर आयरल्यान्डको एक कम्पनीमा पठाएको दावी गरे। आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा सो रकम पठाएको र त्यहाँबाट दुबई, सिंगापुर, हङकङ, अमेरिकामा करिब आजको मूल्य अनुसार 55 करोड रुपैयाँ भुक्तानी भएको दावी गरे।
भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले करिब 55 मिलियन डलर नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ।
यस्तै बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले रासोपाप्रति लक्षित गर्दै सहकारी प्रकरणमा सभापति रवि लामिछानेको आफूसँग सबै प्रमाण भएको र उनीमाथि किन कारबाही नगर्ने भन्दै प्रश्न गरे। साथै रासोपा कार्यकर्ताले कानूनलाई प्रभावित पार्न देशभर प्रदर्शनका लागि गरेको भन्दै उनले के का लागि यो प्रतिशोध साधेको भन्दै प्रश्न गरे। साथै रासोपा कार्यकर्ताले रविमाथिको अनुसन्धानलाई प्रभावित पार्न देशभर प्रदर्शन गर्न लागि परेको भन्दै उनले के का लागि यो प्रतिशोध साधेको भन्दै आक्रोश पोखे।
40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छाडेको टिप्पणी गरे। सभामुख देवराज घिमिरेले भारतमा नेपाली छात्राको मृत्युको विषयलाई सोमबारको बैठकमा सांसदलाई बोल्न नदिएको भन्दै किराँतीले सदनमा प्रश्न उठाए। मंगलबार सभामुख घिमिरेले 3 पटक बोलाउँदा पनि रासोपा सांसद सुमना श्रेष्ठले भने बोल्न व्यवस्था गरिन्। नेकपा एमालेकी सचेतक सुनिता बराल बोलिसकेपछि सभामुखले सुमनालाई बोलाएका थिए। 3 पटक बोलाउँदा पनि उनले नबोलेपछि नेकपा माओवादीका सांसद सुशीला श्रीपाईलाई समय दिएका थिए। बैठकमा नेकपा एमालेका सांसद सुवाङ नेङवाङले मुलुकमा सुशासनको अभाव हुँदा विकास निर्माणका कामले पूर्णता नपाएको बताए। सुशासन अभावमा विकास निर्माणका कामले पूर्णता नपाउँदा जनताले कष्टकर जीवन जिउनुपर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ।
सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ।
यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। सदन बैठकमा विशेष समय माग गर्दै सम्बोधन गरेका खड्काले घिसिङको कार्यशैलीमा प्रश्न उठाएका हुन्। मन्त्री खड्काले घिसिङले सरकारलाई टेर्दै नटेरेको पनि जानकारी गराए। त्यस्तै बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले देशमा विद्युतीय विकास उच्च गतिमा भइरहेको सुनाए।
कार्ययोजना प्रारम्भ चरणमा गत असोज 11-12 गते आएको भीषण वर्षा बाढी पहिरोको कारण अत्यन्तै प्रभावित भयो र यो विपदको प्रभाव चालु जलविद्युत परियोजना सञ्चालित निर्माणाधीन दुवै र प्रसारण संरचनामा समेत प्रभावित भई सिँचाइ आयोजनाहरूमा क्षति पुग्न गएको थियो। यो करिब 13 अर्ब बराबरीको क्षति भएको थियो र तत्काल अवस्थामा विद्युत प्रसारणलाई अवरुद्ध हुन नदिकन सुचारू गरेको म निवेदन गर्न चाहन्छु। यो करिब 7 महिनाको अवधिमा नीतिगत कुराहरूमा कामहरू मन्त्रालयले गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु।
मन्त्री खड्काले सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेकोले सोही अनुसार काम भइरहेको दावी गरे।